आदरणीय दर्शकवृन्द नमस्कार। एनएसडिटी स्टुडियोबाट प्रत्येक शनिबार यसै समय प्रत्यक्ष प्रसारण हुने साप्ताहिक कार्यक्रम हङकङ नेपाली समाचार कार्यक्रमलाई विश्वका विभिन्न स्थानबाट हेरेर बसिरहनुहुने हाम्रा सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्दै यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म कार्यक्रम प्रस्तोता इन्द्रलोक सम यहाँहरूको समक्ष उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, नेपाली नयाँ वर्ष 2079 को यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। हुन त यो अस्तिका दिनै नेपाली नयाँ वर्ष सुरुवात भइसकेको छ, तर हाम्रो स्टुडियोको तर्फबाट यहाँहरूलाई यहाँहरूको नयाँ वर्षको दिन अथवा यहाँहरूले चाहनुभएका सम्पूर्ण इच्छा आकाङ्क्षाहरू पुरा होस् अथवा यहाँहरूले जुन राख्नुभएको योजनाहरू छ त्यो योजनाहरू पनि सफल रहोस्। हामी एनएसडिटीको स्टुडियोको तर्फबाट 2079 साल नेपाली नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्न चाहन्छौँ। आजको हाम्रो केही समाचारहरू चाहिँ विशेष गरेर ओमिक्रोनसँग सम्बन्धित समाचार हुने भइहाल्यो। रेस्टुरेन्ट अहिले खोल्ने सम्बन्धका समाचारहरू छन्, त्यस्तै अप्रिल 19बाट स्कुल सञ्चालन हुने कुराहरू छन्, अनि सेक्रेटरी फर एजुकेसनका तर्फबाट आएको केही समाचारहरू छन् र त्यस्तै सान्दर्भिक समाचारहरू जुन समाचार चाहिँ हाम्रो नेपालीहरूका लागि अलिकति उपयुक्त हुने समाचारहरू हामीले आज सम्भार गरेर ल्याएका छौँ। र यहाँहरूलाई जानकारी होस्, हामी निरन्तर रूपमा तपाईँहरूको समक्ष हङकङको नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत रहेर हामीले सूचनामूलक र सचेतना र सूचनाहरू यहाँहरूको समक्ष प्रसारण गरेर आइरहेका छौँ र त्यसैको आधारमा हाम्रो समाचारहरू निरन्तर रूपमा अपडेट भइराखेको छ। र यो यहाँहरूलाई फेरि पनि जानकारी गराउँ, हामी सान्दर्भिक सत्य तथ्य समाचारलाई नै मात्रै यहाँहरूको समक्ष राख्ने एक प्रकारले हाम्रो चाहिँ वचनबद्धता छ र काहीँ कतै कुनै पनि किसिमका झुटा समाचारहरूलाई चाहिँ भरसक हाम्रो एनएसडिटी स्टुडियोको तर्फबाट हामी समाचार प्रसारण गर्दैनौँ र बुझेर मात्रै गर्छौँ। र यस सम्बन्धी यहाँहरूलाई जानकारी गराउँदै अब हामी छोटो ब्रेक लिनेछौँ। ब्रेकपछि फेरि समाचारमा जोडिनेछौँ। ब्रेकपछि यहाँहरूलाई स्वागत छ। हङकङमा ओमिक्रोनको पछिल्लो रिपोर्ट चाहिँ केही मात्रामा एकदमै क्रमिक रूपमा ओह्रालो लागिरहेको अवस्था छ। केही समय अगाडिसम्म अत्यधिक रूपमा चाहिँ ओमिक्रोनको सङ्ख्या बढिरहेको थियो अथवा त्यसको सङ्ख्याको लिमिट चाहिँ झन्डै झन्डै 64-65 हजारसम्म पुगिरहेको अवस्था थियो। तर अहिले भर्खरै मात्रै हिजोको रिपोर्ट अनुसार चाहिँ 3टा अङ्कमा झरेको छ अथवा हिजो 946 जना सङ्क्रमित भएको पुष्टि भएको छ भने मृत्यु चाहिँ 67 जना भएको छ। र अहिलेसम्म यो ओमिक्रोन र डेल्टा भेरिएन्ट जब हङकङमा सुरुवात भयो र सुरुवात हुँदै गर्दाखेरि आजसम्म आइपुग्दाखेरि यसको सङ्क्रमित सङ्ख्या चाहिँ 11,95,338 जना चाहिँ सङ्क्रमित भइसकेको तथ्य चाहिँ आएको छ र जम्मा मृत्यु चाहिँ 9002 भनेर हिजोको रिपोर्टमा आएको छ। तर हामीले अर्को अनलाइन मार्फत गयौँ भने चाहिँ यसको सङ्ख्या केही मात्रामा फेरि बढी देखाइएको छ। तर हामीलाई चाहिँ यो सरकारको तर्फबाट आधिकारिक रूपमा घोषणा भएको तथ्यलाई चाहिँ मानेर हामीले यो मृत्युको सङ्ख्या चाहिँ 9002 भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। अहिले हङकङमा ओमिक्रोनको सङ्ख्या पनि न्यून हुँदै गरेको र अब आउँदो 21बाट चाहिँ हङकङमा केही मात्रामा सामाजिक स्थानहरू अथवा रेस्टुरेन्ट बारहरू केही मात्रामा खुकुलो हुने भनेर त्यो अगाडि नै घोषणा भइसकेको छ। तर के भयो भने हिजोदेखि हङकङमा केही दिनको लागि छुट्टी रहेको छ अथवा यो चिङमिङ फेस्टिभल भनेर पनि भनिन्छ, त्यो चाहिँ सुरु भइसकेको छ र ओमिक्रोनको सङ्ख्या पनि घट्नु र साथसाथै आउँदो दिनमा केही लचकता अपनाउने सरकारको नीति हुँदाहुँदै यो हिजोबाट अत्याधिक रूपमा मान्छेहरू बाहिर गइराखेका छन्। आउटलाइन क्षेत्र जस्तै रेस्टुरेन्ट, बारदेखि लिएर चाहिँ पार्कहरू अनि त्यो बाहिर समुद्री किनारका क्षेत्रहरू अथवा हाइकिङहरू चाहिँ अत्यधिक रूपमा मान्छेहरूको जुन गइरहेको समाचारहरू आइराखेको छ। त्यस कारणले गर्दाखेरि अबको यो 4 दिनभित्र कति सङ्क्रमित हुन्छ भन्ने कुरा चाहिँ यकिन भन्न सकिएको छैन। तर यो लगभग 19, 20 तारिक, 21 तारिक, आउँदो 21 तारिकभित्र चाहिँ यसको आँकडा निस्किने हुन्छ। र बाहिर जति पनि जानुभएको छ, यहाँहरू जाँदै हुनुहुन्छ भने एकदमै अझै पनि सुरक्षित रहनुहोला, मास्कहरू अनिवार्य रूपमा लाउनुहोला र सेनिटाइजरहरू प्रयोग गर्नुहोला। जुन त्यो कोभिड-19सँग सम्बन्धित नियमहरू चाहिँ यथावत यहाँहरूले पालन गर्नुपर्ने हुन्छ। र यो जुन आउँदो हप्ताभित्र चाहिँ यसको अझै सङ्क्रमितको सङ्ख्या चाहिँ यथार्थ रूपमा बाहिर आउनेछ, त्यो हामी यहाँहरूलाई अपडेट गर्नेछौँ। तर अहिले जुन छुट्टी छ, छुट्टीमा सदुपयोग गर्नुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्। तर तपाईँ हामीले हाइकिङ पनि जाँदैछौँ भने हाइकिङमा मास्क पनि लगाउन भनेर भनिएको अवस्था छ। र डाँडामा यदि हिँड्दै हुनुहुन्छ भने पनि ग्रुपिङ धेरै छन् भने यहाँहरूले अनिवार्य रूपमा मास्क लगाएर हाइकिङ गर्नुहुन पनि त्यो तरिकाको सूचना आएको छ। रेस्टुरेन्ट लगायत सार्वजनिक स्थानहरू जस्तो अब यो 21बाट खुल्ने भनेर भनिसकेको छ। जस्तो त्यहाँ चाहिँ अहिले बेलुका 6 बजीसम्म मात्रै बन्द, 6 बजीसम्म सञ्चालन गर्ने भनिएको थियो। अहिले चाहिँ रातिको 10 बजीसम्म सञ्चालन गर्न पाउने भनेर सार्वजनिक भइसकेको छ। र बस्ने सङ्ख्याहरू पनि 2 देखि 4 जनाको सङ्ख्या थपिएको छ। र साथै यदि तपाईँ बफेटहरू केही गर्दै हुनुहुन्छ भने ग्रुपिङमा चाहिँ 20 जनाभन्दा बढी गर्न नपाइने भनेर भनिएको छ। र त्यस्तै तर यो भयो रेस्टुरेन्ट बा सञ्चालनको कुरा र त्यस्तै सार्वजनिक स्थानहरूमा बस्ने खानपिनका कुराहरू। तर यसो भन्दै गर्दाखेरि केही कुराहरूमा चाहिँ फेरि बन्देज छ, जस्तो बार, जुन बार भनेको रातभरि चल्ने बारहरू अझै पनि बन्द गरिएको छ। समुद्री बिचहरूलाई पनि बन्द गरिएको छ, स्विमिङ पुलहरूलाई पनि बन्द गरिएको छ र वाटर स्पोर्ट स्थानहरूलाई पनि बन्द गरिएको छ। यिनीहरू चाहिँ 21बाट खुल्दैनन्। यिनीहरू चाहिँ लगभग आउँदो कहिले खुल्छ भन्ने कुरो चाहिँ सरकारको आधिकारिक घोषणा आउनुपर्छ अनि त्यस पछाडि मात्रै खुल्ने भनेर जानकारी आएको छ। अप्रिल 19बाट फेस टु फेस स्कुलहरू सञ्चालन हुने भनेर घोषणा भइसकेको छ, जसका लागि बालबालिकाहरू मात्रै नभएर टिचरहरूले पनि प्रत्येक दिन स्कुल जानभन्दा अगाडि घरमा ऱ्याटबाट अथवा ऱ्यापिड एन्टिजेन टेस्टबाट चेक गरेर मात्रै स्कुल जानुपर्ने छ र त्यसो गरेर मात्रै स्कुल जान पाइनेछ। र अर्को तपाईँ हामीलाई चाहिँ त्यो ऱ्याट टेस्ट गर्दाखेरि पोजिटिभ देखियो भने तुरुन्तै हेल्थ प्रोटेक्सन सेन्टरमा चाहिँ यहाँहरूले रिपोर्ट दिनुपर्नेछ भनेर भनिएको छ। र अर्को साथै जो बच्चाहरू चाहिँ जुन कोभिड टेस्ट गर्दै गरेको तपाईँहरूले उनीहरूको बच्चाहरूको नोटबुकमा अथवा स्कुल बुक हुन्छ, ह्यान्डबुक हुन्छ, त्यसमा तपाईँहरूले रेकर्ड गर्नुपर्ने हुन्छ र साथै भयो भने त्यो फोटोसहित पठाउँदा पनि राम्रो हुन्छ भनेर अब भनिएको छ। र अर्को तपाईँ हाम्रो कतिपय धेरै बच्चाहरूले चाहिँ सुई लगाएको अवस्था छैन, कतिपयले चाहिँ अहिले बुकिङ सिस्टममा एक्सेस हुन नसकेर लाउन नसकेको अवस्था छ भने कतिपयलाई चाहिँ त्यति लगाएको छैन, ध्यान नदिएर नलाउनु पनि सकिन्छ। त्यस्ता बच्चाहरू जो स्कुल जाँदैछन् तर उनीहरूले चाहिँ एन्टिजेन टेस्ट गर्नै पर्ने हुन्छ, नेगेटिभ आए पनि स्कुल जान पाउनेछन्, तर स्कुलमा फेस टु फेस क्लास हुन सहभागिता भए तापनि अन्य गतिविधिहरूमा चाहिँ सहभागिता हुन पाउने छैनन् भनेर भनिएको छ। तर जो विद्यार्थीहरू छन् जसलाई चाहिँ डाक्टरहरूले सुई लाउन आवश्यक नभएका अथवा सुई लाउन उनीहरूलाई चाहिँ लाउन नपर्ने विद्यार्थीहरूको सन्दर्भमा उनीहरूले चाहिँ फेस टु फेस क्लास सञ्चालनमा सहभागिता रहनेछन् भने साथसाथै अन्य एक्टिभिटीहरूमा पनि उनीहरूको सहभागिता हुनेछ भनेर त्यो समाचार आएको छ। र त्यस्तै यो नियम चाहिँ आउँदो 19बाट सञ्चालन हुँदैछ। यहाँहरूलाई जानकारी रहोस् भनेर हामीले यो पनि समाचार समार गरेर तपाईँहरूको समक्ष प्रस्तुत गरेका छौँ। त्यस्तै सेक्रेटरी फर एजुकेसनका केभिन युङले, जो भन्नुको मतलब चाहिँ शिक्षा मन्त्री, सजिलो भाषामा बुझ्दाखेरि शिक्षा मन्त्री, हङकङका शिक्षा मन्त्रीले पनि अहिले जुन यो बच्चाहरूलाई टेस्ट किट गर्दै गर्दाखेरि कतिपय चाहिँ आर्थिक अवस्था कमजोर भएका अथवा आर्थिक समस्याले चाहिँ गाँजिएका अभिभावकहरू छन्, उनीहरूका लागि चाहिँ स्कुलको तर्फबाट टेस्ट किटहरू चाहिँ उपलब्ध गराउनु पर्नेछ भनेर त्यो तरिकाको समाचार आइसकेको छ। र यही विषयमा केही अगाडि हङकङका चिफ एक्जिक्युटिभ क्यारी लामले स्कुलहरूलाई चाहिँ टेस्ट किट वितरण गरिने छैन भन्ने सन्दर्भ पनि त्यो तरिकाको समाचार पनि आएको थियो। तर त्यस समाचार पछाडि अहिलेका शिक्षा मन्त्रीले चाहिँ बाँड्न सकिनेछ, दिन सकिनेछ भनेर भनिएको छ। त्यो स्रोत चाहिँ कहाँबाट उपलब्ध हुन्छ भने चाहिँ न्यू डेभलपमेन्ट कन्स्ट्रक्सन कम्पनीबाट चाहिँ 10 लाख किटहरू डोनेसन सरकारलाई हुँदैछ, त्यही डोनेसनबाट स्कुलमा वितरण गर्ने भनेर समाचार त्यो तरिकाको आएको छ। तथापि हाम्रो बच्चाहरूका लागि चाहिँ यहाँहरूले अहिले चाहिँ एन्टिजेन टेस्ट किटहरू सस्तोमा पाइन्छ, राम्रो राम्रो क्वालिटीको, त्यो लिएर घरमा लगेर राख्दा पनि हुन्छ र प्रत्येक बिहान चाहिँ यहाँहरूले अनिवार्य आफ्नो बच्चाहरूको लागि त्यो चाहिँ टेस्ट किट चेक गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण समाचार के छ भने, जस्तै सरकारले केही हप्ता अगाडि चाहिँ जुन उपभोग भाउचर स्किम अन्तर्गत 10,000 वितरण गरिसकेको छ, 10,000को प्याकेज हो, तर 10,000मा चाहिँ 5,000 वितरण गरिसकेको छ। त्यो 5,000 वितरण गरेकोमा अहिले त्यहाँनिर कमिसनको चलखेल भएका कारणले अथवा जुन भाउचर छ त्यो भाउचरलाई चाहिँ क्यासमा परिणत गर्ने 4 जनालाई चाहिँ गिरफ्तार गरिएको छ। जस्तो त्यो भाउचर चाहिँ हामीले क्यासमा लिने, तर उनीहरूले चाहिँ 10देखि 20% डिस्काउन्ट अथवा कमिसन लिएपछि उनीहरूले हामीलाई क्यास पैसा दिने र उनीहरूले भाउचर लिने, जुन एउटा अनलाइन मार्फत नै त्यस्तो किसिमको सूचना बाहिर गएर उनीहरूले चाहिँ धेरैभन्दा धेरै 60 जनाभन्दा बढीको चाहिँ पैसा त्यसरी भाउचर क्लाइम गरेर लिएको भनेर आरोप लागेको छ र 3,60,000 रकम बराबरको भाउचर चाहिँ उनीहरूले कलेक्सन गरेको आरोप लगाइएको समाचार आएको छ। र त्यस कारणले गर्दाखेरि यदि हामी त्यस्तो सोचाइमा छौँ भने कृपया त्यस्तो काम नगर्नुहोला र तपाईँलाई यदि त्यस्तो अवस्थामा गिरफ्तार भए हङकङको नियमअनुसार 14 वर्ष जेल सजाय हुनेछ भनेर भनिएको छ। त्यसमा पसलेलाई पनि हुनेछ र जो भाउचर साट्न जानेहरूलाई पनि त्यो नियम लागू हुनेछ भनेर सूचना आएको छ। त्यस कारणले गर्दा हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यदि क्यास भाउचर क्यासमा जाने सोच गर्दै हुनुहुन्छ भने कृपया त्यस्तो नगर्नुहोला। र हङकङ सरकारले यो चाहिँ उपभोक्ता भाउचर स्किम चाहिँ एउटा बिजनेसलाई फन्ड गर्नको लागि पनि त्यो तरिकाले वितरण गरेको र हामीले चाहिँ दैनिकी उपभोग्य सामानहरू चाहिँ खरिद गर्न सजिलो होस् भन्ने उद्देश्यले त्यो तरिकाले सरकारले वितरण गरेको हो र यो यस्तो किसिमको गैर कानुनी काम चाहिँ नगर्न हुन भनेर सरकारले चेतावनी दिइसकेको समाचारहरू बाहिर आएको छ। मङ्ककमा गत मङ्गलबार चाहिँ एकजना मान्छेले चाइना कन्स्ट्रक्सन ब्याङ्कमा नक्कली पेस्तोल देखाएर हङकङ डलर 14,000 जति लुटेपछि त्यो चाहिँ केही मात्रामा एकदमै छिटोभन्दा छिटो सामाजिक सञ्जालमा भाइरल भएको थियो र त्यो पैसा चाहिँ जब उनले काउन्टरमा गए त्यस पछाडि काउन्टरको रिसिभ गर्ने जुन स्टाफलाई उनले सानो पेपर लेखेर दिए, त्यस पछाडि उनले त्यो पेपरमा चाहिँ चुपचाप लागेर तेरो साथमा भएको पैसा दे र भनेर चाहिँ त्यो तरिकाले लिस्ट लेखेर उनले चाहिँ त्यो जुन फेक पेस्तोल देखाएर तेर्साएर उनले पैसा लिएपछि फरार भएपछि त्यस पछाडि चाहिँ हङकङ पुलिसले चाहिँ एकदमै एलर्ट राखेको थियो र उनलाई चाहिँ गत शुक्रबार हिजो मात्र फेरि यङलुङको पाक हङ गाउँको घरबाट गिरफ्तार गरिएको छ।
र उनको अन्दाजी चाहिँ त्यति बेला 40 वर्षको उमेर भनिएको थियो, तर 40 वर्षको उमेर होइन, उनी चाहिँ 73 वर्षका वृद्ध रहेछन् र उनलाई चाहिँ अहिले गिरफ्तार गरिसकेको समाचार आएको छ। यो पनि एउटा निकै नाटकीय ढङ्गको भएका कारणले पनि हामीले यसलाई समाचार बनाएका छौँ। र त्यस्तै 35 वर्षीय स्कुल टिचर जसले आफ्नो विद्यार्थी छात्रालाई सेक्सुअल एसल्ट गरेको अथवा हेरेसमेन्ट गरेको अथवा त्यो मुद्दामा उनलाई 27 महिनाको जेल सजाय सुनाइएको छ। यो चाहिँ अदालतले सुनाइसकेको छ। उनले चाहिँ गत 2020 को जुनदेखि अक्टोबरसम्म आफ्नै निजी घरमा धेरै पटक उनीमाथि सेक्सुअल एब्युज गरेको आरोप लागेको छ। र साथै शिक्षक र विद्यार्थीको जुन एउटा पवित्र नाता हुन्छ त्यो नातामाथि र शिक्षकमाथि विश्वास जुन गरिने विद्यार्थीले गर्ने एउटा विश्वास हुन्छ त्यो माथि घात गरेको आरोप लगाएर उनलाई 27 महिना जेलको सजाय सुनाइएको समाचारहरू आएका छन्। अब हामी छोटो ब्रेकमा जान्छौँ, ब्रेकपछि फेरि जोडिनेछौँ। ब्रेकपछि यहाँलाई स्वागत छ। दर्शकवृन्द, यो अब अलिकति हामी यो धरपकडका विषयमा जान्छौँ। जस्तो 2019तिर हङकङमा ठुलो आन्दोलन भएको थियो, जो आन्दोलन ताका चाहिँ विशेष गरेर यङलुङको आन्दोलन, यङलुङको एमटिआरमा भएको घटना चाहिँ एकदमै जनमानसमा धेरै छाप पारिरहेको छ। त्यो घटना भइसकेपछि त्यसको तुरुन्तै एक हप्ता पछाडि फेरि जुन विरोध र्याली प्रदर्शन गर्ने आयोजकको रूपमा तत्कालीन अवस्थामा चाहिँ एकजना आयोजक म्याक्स चुङ, जसले 21को जुन घटनालाई लिएर 27मा विरोध प्रदर्शनको लागि र्याली आयोजना गरेका थिए, उनलाई पनि अहिले 16 महिनाको जेल सजाय सुनाइएको छ। उनलाई चाहिँ के कस्तो मुद्दा लगाइएको छ भने उनलाई चाहिँ गैर तरिकाले आन्दोलनको जुन आन्दोलन गरेको अथवा निषेधित क्षेत्रमा प्रवेश गरेर आन्दोलन गरेको र स्थानीय जनताहरूलाई चाहिँ भड्काउ गरेको र त्यो आरोप लगाएर उनलाई अहिले जेल सजाय सुनाइएको समाचारहरू पनि आएका छन्। र त्यस्तै एउटा समाचार अर्को छ, त्यस्तै चर्चित योङलुङकै आन्दोलनको कुरा गरौँ। जस्तो आन्दोलनको समयमा त्यो समयमा एकजना आरटिएचका पत्रकार पनि थिए। उनले चाहिँ जुन घटनालाई लिएर खोज अनुसन्धान गर्दाखेरि जुन घटनामा त्यहाँ एउटा गाडीहरू प्रयोग भएको थियो, त्यो गाडीहरूको नम्बरलाई लिएर चाहिँ खोजी गर्दै जाँदाखेरि उनीमाथि चाहिँ एउटा आरोप लगाइएको छ। जुन सरकारी उनको चाहिँ खोज पत्रकारिता थियो, तर खोज पत्रकारिता गर्दै गर्दाखेरि उनले चाहिँ सवारी साधनको स्वामित्वको अभिलेख प्राप्त गर्न जुन त्यो गाडीहरू त्यहाँ प्रयोग भएको थियो, त्यो गाडी चाहिँ कसको हो के हो भन्ने कुराहरू चाहिँ उनले चाहिँ खोज पत्रकारिता गर्दै गर्दाखेरि उनले जानी जानी चाहिँ पछाडि चाहिँ वकिलहरूलाई जुन एकदमै जानी जानिकन गलत तरिकाले आफ्नो विवरण बताएको अथवा वर्णन गरेको अथवा मुद्दामा चाहिँ त्यो तरिकाले पेस गरेको भनेर उनलाई चाहिँ तत्कालीन वकिलहरूले दोषी ठहर गर्दै उनलाई $6,000 फाइन तिराइएको थियो। र तर त्यसको विरुद्धमा उनले फेरि उच्च अदालतमा गएर ती वकिलका विरुद्ध मुद्दा दायर गरिसकेपछि आउँदो अप्रिल 29 का दिन त्यो मुद्दाको सुनवाई हुँदैछ भन्ने कुराहरू आएको छ। तर यो मुद्दा सुनवाई हुँदाखेरि पनि त्यति उनी चाहिँ अहिले त्यति आफ्नै पक्षमा मुद्दा फैसला हुन्छ होला भन्नेमा उनी सशङ्कित भएको कुराहरू आएको छ। र उनी चाहिँ त्यस पछाडि उनले जुन मुद्दा दायर गर्दै गर्दा उनलाई फाइन तिराइयो। फाइन तिराइसकेपछि उनले चाहिँ एउटा तत्कालीन अवस्थामा एउटा एवार्ड पनि प्राप्त गरेका थिए। त्यो एवार्ड प्राप्त गर्दै गर्दाखेरि चाहिँ आरटिएचकेले उनलाई चाहिँ त्यो मुद्दा, त्यो एवार्ड स्वीकार नगर्न भनेर दबाब दिएको समाचारहरू पनि आएको छ। उनी हुन् बोय चोइ होइन, उनी चाहिँ अहिले चाहिँ यो मुद्दामा अहिले उनको तारिखहरू गइरहेको भनेर चाहिँ समाचार आएको छ। त्यस्तै एलिन आओ भन्ने एकजना पत्रकार थिए, उनलाई पनि केही हप्ता अगाडि चाहिँ नयाँ राष्ट्रिय सुरक्षा प्रहरीहरूले गिरफ्तार गरेर उनलाई पनि अहिले जमानतमा छोडिएको छ। उनले पनि हङकङको आन्दोलनलाई चाहिँ अलिकति विशेष गरेर देशद्रोहको मुद्दा लगाएर उनलाई पनि गिरफ्तार गरिएको थियो। उनलाई पनि किनभने उनले चाहिँ 1997 भन्दा अगाडिका जति पनि यो बेसिक लका यो आर्टिकल सम्बन्धी चाहिँ अलिकति उनले आर्टिकलमा प्रस्तुत गरिसकेपछि उनलाई पनि मुद्दा चलाइएको थियो। त्यो मुद्दा चाहिँ अब उनको पनि सुरु भइसकेको छ, तर अहिले उनलाई चाहिँ जमानतमा छोडिएको समाचारहरू आएको छ। त्यस्तै चिफ एक्जिक्युटिभको हङकङमा मे 8 मा चुनाव हुँदैछ। अहिलेसम्म हङकङमा एक्ला उम्मेद्वार जोन ली मात्रै रहेका छन्। उनका प्रतिद्वन्द्वी कसैले पनि अहिलेसम्म उम्मेद्वार दिएका छैनन् र उम्मेद्वारको अब हकबन्दी पनि सिद्धिसकेको छ र अहिले उनी मात्रै एक्ला उम्मेद्वार रहेको भएको छ र हरेक हिसाबले हेर्दाखेरि अब उनी नै हङकङको आउँदो चिफ एक्जिक्युटिभ हुनेछन्, यो निसन्देह, यसमा कुनै शङ्का छैन। तर उनी चिफ एक्जिक्युटिभ हुने बित्तिकै उनले सबभन्दा पहिला गर्ने काम के हो भन्ने सन्दर्भमा उनले आर्टिकल 23लाई नै पहिलो प्राथमिकता दिएर आएका छन्। आर्टिकल 23 जो हङकङको बेसिक लमै हो, तर त्यो चाहिँ के छ भने हङकङको बसेर देशद्रोह गर्नु नपाइने, पृथकता जो सम्बन्धसँग सम्बन्ध गर्नु नपाउने, जस्तो केन्द्रीय सरकार विरुद्ध चाहिँ आवाज उठाउन नपाउने, विद्रोह गर्न नपाउने र राज्यको गोपनीयताहरू चाहिँ चोरी गरेर कसैलाई लिक गर्नु नपाउने, विदेशी राजनीतिक साँठगाँठहरू हङकङमा गर्नु नपाउने अथवा राजनीतिक गतिविधिहरू ठप्पै हङकङमा चाहिँ बन्द गरिने भन्ने जुन सन्दर्भको नै हो, यो विषयलाई लिएर चाहिँ आर्टिकल 23सँग धेरै विवाद भइराखेको छ। र त्यो किनभने यो विषयलाई चाहिँ पहिला पनि निकालिएको थियो, त्यो निकाल्दै गर्दा 2003 मा पनि आन्दोलन भयो, त्यस बेला पनि यसलाई अगाडि बढाउन सकिएन। त्यस पछाडि 2014तिर पनि फेरि यसलाई बिउताउने काम भयो, तर 2014मा पनि ठुलो अम्ब्रेला आन्दोलन भयो, फेरि यसलाई पनि विथड्र भयो। र तर अहिले जुन 2019मा चाहिँ अति नै भइसकेपछि सेन्ट्रल गभर्मेन्टले उसको नियमअनुसार नयाँ राष्ट्रिय सुरक्षा नियम लागू गरेर अहिले टोटल्ली हङकङमा हरेक क्रियाकलापहरू बन्द गरिसकेको छ। तर गरिसके पनि यो आर्टिकल 23को र बेसिक लको कुराहरू चाहिँ यथावत भएका कारणले यसलाई नै अगाडि बढाएर अब यसलाई चाहिँ आर्टिकल 23लाई चाहिँ बगाइदा बेसिक लमा राखेर कानुनी तरिकाले त्यसलाई चाहिँ कानुनी रूपमा लाने र मान्यता हङकङकै आफ्नै नियमअनुसार बनाउने भनेर उनको उद्देश्य रहेको छ। र त्यस कारणले गर्दा अबको अर्को कुरो उनी के पनि हुन् भने हङकङको चिफ एक्जिक्युटिभ जोन ली यदि भइहाल्यो भने उनी चाहिँ सुरक्षा विभागबाट अथवा प्रहरी विभागबाट चिफ एक्जिक्युटिभ हुने पहिलो व्यक्ति हुने भएकाले पनि उनी चाहिँ अलिकति हार्डर लाइनको रूपमा हङकङमा मानिने गरिन्छ। सम्भवतः उनको क्याबिनेटमा पनि अहिलेका केही सुरक्षासँग सम्बन्धित मन्त्रीहरूले चाहिँ त्यही भूमिका निर्वाह गर्नेछन् भन्ने अनुमान लाउन चाहिँ सकिन्छ। त्यस कारणले गर्दा यो विषयमा यहाँले आर्टिकल 20 जुन 23को कुराहरू आइसकेका छन् र हङकङमा अहिले नयाँ राष्ट्रिय सुरक्षा नियम 2020 जुन 30बाट लागू भइसकेको छ। हरेक एक क्रियाकलापहरू गर्दाखेरि हामीले एकदमै हङकङको राजनीतिक, आर्थिक र सामाजिकलाई त्यस्तो घात पुग्ने कुनै पनि क्रियाकलापहरू नगर्न हुन हामी अनुरोध गर्न चाहन्छौँ। भन्नुको मतलब हामी राजनीतिक सङ्गठन पनि गर्दैछौँ भने पनि अब चाहिँ केही मात्रामा धेरै कठिनाई समस्याहरू भोग्नुपर्ने स्थिति आएका छन्। त्यसप्रति पनि यहाँहरूले सचेत अपनाउनु हुन हामी यहीँबाट यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र त्यस्तै डेमोक्रेटिक पार्टीका पूर्व अध्यक्ष योङ साम पनि अहिले भर्खरै गत सोमबार उनी पनि 14 महिनाको जेल सजाय भुक्तान पछाडि रिहा भएका छन् र उनले चाहिँ रिहा हुने बित्तिकै उनले केही आफ्नो हङकङको आफ्नो कुराहरू चाहिँ राखेका छन्। उनले ठ्याक्कै यो बेसिक लको जुन आर्टिकल 23 को अलिकति विरुद्ध भन्नुको मतलब हङकङमा हरेक राजनीतिक सङ्गठन गर्न पाइन्छ, आफ्नो वाक स्वतन्त्रहरू प्रयोग गर्न पाइन्छ र यहाँका स्थानीयहरूले चाहिँ आफ्नो वाक स्वतन्त्रताहरू चाहिँ एकदमै मजाले भरपुर उपभोग गर्नु पाउनुपर्छ भन्ने आदि इत्यादि त्यस्तै कुराहरू चाहिँ उनले आफ्नो जेल भुक्तान भएर निस्किने बित्तिकै त्यो सम्बोधन गरेको समाचारहरू आएको छ। र त्यस कारणले गर्दाखेरि आउँदो दिनहरू चाहिँ केही मात्रामा अलिकति रमाइलो चाहिँ हुन्छ। तर रमाइलो भन्दाखेरि के हुन्छ भने यदि उनले यही विषयलाई निरन्तर रूपमा आफ्नो वकालत गरिरह्यो भने फेरि उनीलाई नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत उनलाई चाहिँ फेरि कारवाही हुन सक्ने सम्भावना पनि देखिन्छ, किनभने हङकङको नयाँ राष्ट्रिय सुरक्षा नियमले अहिले चाहिँ त्यसलाई चाहिँ देशद्रोहको रूपमा मान्ने गर्दछ। यो एकदमै इन्ट्रेस्टिङ कुराहरू छ। यो राजनीतिप्रति पनि यहाँहरूले अलिकति चासो लिनुहोला भनेर नै मैले यहाँहरूलाई सम्भार गरेर ल्याएको छु। र त्यस्तै अब अलिकति जाउँ हामी कोभिड-19 को नियम उल्लङ्घन गर्नेहरूका लागि पनि केही खबरहरू आएका छन्। जस्तै हिजोअस्ति मात्रै यो अप्रिल 1, 2021 देखि फेब्रुअरी 28 सम्म अथवा यो 2022 सम्म चाहिँ 21,616 जनालाई चाहिँ कोभिड नियम उल्लङ्घन गरेको आरोपमा उनीहरूलाई चाहिँ चिट दिएको छ अथवा फाइन तिराइएको छ। फाइन तिराए बापत हङकङ डलर 90 मिलियन डलर चाहिँ राज्यकोषमा गएको छ। भनेपछि कति धेरै मान्छेहरू चाहिँ फाइन परेको रहेछन् भन्ने कुराहरू चाहिँ यहीँ पनि बुझ्न सकिन्छ। अब कतिपयहरू त धेरै, कतिपयलाई चाहिँ फाइन नदिकन अब वार्निङ दिएर छुट्याइएको पनि छ प्रहरीहरूले। तर यो चाहिँ अलिकति गैर जिम्मेवारी तरिकाले नै गरेका कारणले सम्भवतः यति धेरै मान्छेहरू गिरफ्तलाई चाहिँ फाइन तिराइएको छ। अब हाम्रो नेपालीहरू कति पर्नु हो त्यो थाहा भएन। यदि पर्नु भएको छ भने यहाँहरूले कमेन्टमा मैले पनि फाइन तिरेको छु भनेर भन्नुहोला। आफ्नो फाइन तिरेको कुरा त राख्न सक्नुहुनेछ। तर अब यो चाहिँ अझै पनि यो नियमहरू लागू भएको छ। यहाँहरूले अहिले जे सार्वजनिक स्थानहरू केही खकुलो बनाइए तापनि मास्कहरू अनिवार्य रूपमा लाउने भनिएको छ र यो यहाँहरूले चाहिँ नियम अवश्य पनि फलो गर्नुहोला, किनभने यो नियम जुन छ सेप्टेम्बर 30 सम्म लागू भएको गरिएको छ। यो सन्दर्भको कुरा चाहिँ हामीले केही हप्ता अगाडिको समाचारमा भनिसकेका छौँ र मास्क हामी जहाँ जान्छौँ मास्क चाहिँ अनिवार्य रूपमा लाउनुहोला। र त्यस्तै टेलिभिजन सो, यो हङकङमा हिजोअस्ति एउटा टेलिभिजन सो जुन यो ब्यारेक ओ कर्मा भन्ने हङकङमा टेलिभिजन सोका लागि चाहिँ एउटा त्यस्तो सिरियलहरू बनाइएको थियो। हङकङमा अब विभिन्न प्रकारका सिरियलहरू त बनाइन्छ, तर त्यो सिरियलहरूको बनाइएकोमा एकजना घरेलु महिला कामदार जो फिलिपिन्सका महिला कामदारको रूपमा यहाँका एकजना फ्रान्सेसा वोङ जो उनी नायिका पनि हुन्, उनले चाहिँ त्यो एउटा कलरमा अभिनय गरे बापत सामाजिक सञ्जालमा चाहिँ यसको धेरै व्यापक रूपमा विरोध भइरहेको आएका छन्। र साथै उनीहरूको र साथै अहिले फिलिपिन्सको कन्सुल जेनरल टु हङकङका रेली टेजेडाले पनि यो चाहिँ डिस्कस्टिङ हो भयो भनेर चाहिँ एकदम सचेतना अपनाएको भनेर समाचार आएको छ। र यो स्किन कलर जुन गरिएको छ त्यो स्किन कलरले चाहिँ घरेलु जो महिला कामदारहरू फिलिपिन्सहरू धेरै छन् हङकङमा, उनीहरूमाथि चाहिँ डिस्क्रिमिनेसन गरेको भन्ने आरोप लगाइएको छ। र त्यो तरिकाले चाहिँ केही विवादित भएको छ। अब सामाजिक सञ्जाल पनि तातिएको छ। अहिले फिलिपिन्सको राजदूतले पनि त्यसलाई चाहिँ विरोध गरिसकेको अवस्था छ। र यस्तो किसिमको सानातिना कुराहरू चाहिँ अन्य राष्ट्रका राजदूतहरू अथवा नागरिकहरू चाहिँ अलिकति धेरै सचेतना राख्छन्। तर अलिकति हाम्रो नेपालीहरू चाहिँ त्यति धेरै हामी त्यसप्रति सचेतना छैनौँ। तर यसले के सन्देश दिन्छ भने यदि कुनै पनि एथनिक माइनोरिटिजप्रति लक्षित गरेर केही कुराहरू चाहिँ नेगेटिभ त्यस्ता सन्देश प्रवाह गर्ने समाचारहरू आउँछन् भने त्यसलाई तत्कालै विरोध गर्न सक्नुपर्छ भन्ने सन्देश चाहिँ गएको छ। र यदि यस्तो अवस्थामा सिर्जना भए यहाँहरूले चाहिँ चुप लागेर बस्नु हुँदैन भन्ने कुरा पनि यो तरिकाको बुझ्न सकिन्छ। र यो रह्यो केही हाम्रा हङकङका केही पछिल्ला समाचारहरू। अब अन्य समाचारहरू त धेरै छन्, तर हामीले चाहिँ मुख्य गरेर आजका केही छोटो छोटो समाचारहरू मात्रै तपाईँहरूको समक्ष राखेका छौँ। र अब हामी यहाँ दर्शक श्रोताहरूको केही प्रतिक्रियाहरू छन् भने हामी प्रतिक्रियामा जानेछौँ। निर लिम्बू सेवारो दाजु मलेसियाबाट भनेर भन्नुभएको छ। निर लिम्बू भाइलाई धेरै धेरै धन्यवाद। त्यही प्रकाश राई गुड मर्निङ सर भनेर भन्नुभएको छ, यहाँलाई पनि good morning. Suresh Gunda good morning thank you भनेर भन्नुभएको छ, यहाँलाई पनि गुड मर्निङ। एलके लामा सेवारो भाइहरू भनेर भन्नुभएको छ, यहाँलाई पनि सेवारो। लोकेन थङ्नु सेवारो एनएसडिडी फ्यामिली भनेर भन्नुभएको छ, यहाँलाई पनि सेवारो। सन्जु लिम्बू भन्दा सेवारो भनेर भन्नुभएको छ, सेवारो। फोम्बु पवित्र सेवारो लक्ष्मण दाजु भनेर भन्नुभएको छ, यहाँलाई पनि सेवारो। चेङमी हाङमा इङनाम आसेवारो दाजु भनेर भन्नुभएको छ, आसे सेवारो यहाँलाई पनि। हरिश शेरचनजीले पनि हेरिरहनु भएको छ, चिनावने लिम्बूजीले पनि हेरिरहनु भएको छ। त्यस्तै मिठु जिमी सेवारो भाइ भनेर भन्नुभएको छ, यहाँलाई पनि सेवारो। त्यस्तै चाम्स दिना बहिनीले दर्शन दाजु हजुरमा भनेर भन्नुभएको छ, यहाँलाई पनि दर्शन। त्यस्तै Sherpa Goje Jangbu good morning thank you for your information दाई हजुर भनेर भन्नुभएको छ, यहाँलाई पनि भाइलाई पनि धन्यवाद। त्यस्तै युगल श्रेष्ठ गुड मर्निङ हजुर भनेर भन्नुभएको छ, यहाँलाई पनि गुड मर्निङ। कृष्ण बुढा मगर गुड मर्निङ भनेर भन्नुभएको छ, यहाँलाई पनि गुड मर्निङ। त्यस्तै स्पो स्वस्तिकाले पनि हेरिरहनु भएको छ। त्यस्तै पुन मन कुमारी गुड मर्निङ सर भनेर भन्नुभएको छ, यहाँलाई पनि गुड मर्निङ। नेयोङ विक्रम दीप सेवारो हजुर भनेर भन्नुभएको छ, यहाँलाई पनि सेवारो। दर्शकवृन्द, अब हामी आजको हाम्रो हङकङ नेपाली समाचार कार्यक्रमको तर्फबाट यहाँहरू जो जसले हेरिदिनु भयो, प्रतिक्रिया दिनुभयो, सुझाव राखिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म कार्यक्रम प्रस्तोता इन्द्र लोक्सम यहाँहरू समक्ष बिदा लिन चाहन्छौँ। र बिदा लिनुभन्दा अगाडि यहाँ हामीलाई फेरि केही बहिनीहरूले ठ्याक्कै हाम्रो स्क्रिनमा आइसकेको छ। Anjali good morning sir, thank you for information भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। सङ्गीता राई नमस्ते हजुर भनेर भन्नुभएको छ। त्यस्तै सब्रिना गुरुङ नमस्ते दाई, नयाँ वर्षको शुभकामना, यहाँलाई पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना भन्दै हवस् त आजको यस कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।